एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my new brand भ्लगमा। सो साथीहरू, आज चाहिँ मैले ढाका टोपी लगाएको छु। यो पहिलोचोटि, कस्तो सुहाउँछ भनेर है लगाएको छु है। बुढो मान्छे जस्तो देख्छ होला, र पनि मैले लगाएको छु, यसो के कस्तो हुन्छ भनेर। सो आज चाहिँ म सङ्गतिमा, वान डे रिफ्रेस जवान सङ्गतिमा जानु लागिरहेको छु। गाउँदेखि लगभग 5 मिनट जति लाग्छ। सो हाम्रो यसकै ब्रान्च हो, त्यो चर्चमा, ज्योति चर्च गुनगुनेमा जानु लागिरहेको छु। हाम्रो आदरणीय पास्टर गुरुबा बालकुमार राईज्यू मामासँग जाँदैछु। सो आज के कस्तो हुनेछ त्यहाँको सेवकाईको क्षेत्रमा, सिलगढीबाट वक्ता आउनु भएको छ अरे दुईजना भन्ने सुनाइमा आएको छ। सो भाइले, त्यहाँ मेरो साथीले बोलाएको हुनुहुन्छ। सो आज जानेछौँ, त्यहाँ के कस्तो हुनेछ जस्तोको त्यस्तै हजुरहरूलाई म प्रस्तुत गर्नेछु। अन्तिमसम्म भ्लग हेर्नुहोला है त। हस् त, बाई बाई।
प्रभु तपाईँ मेरो बिचमा हुनुहुन्छ। साँच्ची नै परमेश्वरले यो सुन्दर यो समय दिनुभएको छ। प्रभुले साँच्ची नै तपाईँ र मलाई आज परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ। हाम्रो हृदय खोलेर प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभुलाई हामी भन्नेछौँ, म तपाईँलाई केही पनि दिन सक्दिनँ प्रभु, मेरो आत्मा, मेरो हृदयबाट म धन्यवाद दिँदछु।
किनभने मेरो प्रभु समस्या हेरेर काम गर्ने प्रभु होइन, मेरो प्रभु चाहिँ विश्वासले काम गर्ने प्रभु हुनुहुन्छ। यदि समस्या हेरेर काम गर्ने प्रभु हो भने नि हस्पिटलमा कोही बिमारी हुन्थेन, सबैजना निको हुन्थ्यो। तर मेरो प्रभु चाहिँ केले काम गर्नुहुन्छ? विश्वासले। अनि जब यो स्त्रीले येशू प्रभुलाई छुन, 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 बाइबलले यसरी भन्छ, ऊ भित्र भएको विश्वासले उसलाई निश्चयतामा लग्यो। अनि निश्चयतामा चाहिँ उसले के गर्यो भन्दै गर्दा नि उसले पाइला सार्यो। के गर्यो रे?
पाइला सार्यो।
त्यसले गर्दा पावलले बारम्बार भनेको, विश्वासद्वारा हिँड। केद्वारा हिँड?
विश्वास।
केद्वारा?
विश्वास।
हाम्रो मान्छे त डराउँदै हिँड्छ, विश्वासको कुरै छैन। हाम्रो मान्छे सुर्ता र फिक्रीमा हिँडिरहेको हुन्छ, जम्बी जस्तो भइसकेको हुन्छ। के भयो होला, त्यसले पनि त्यसो भन्यो, त्यहाँ पनि त्यस्तो भयो। ल, तपाईँहरू चाहिँ विश्वासले हिँड्नुपर्छ। जब तपाईँले विश्वासको पाइला टेक्नुहुन्छ, म तपाईँलाई यसरी भन्छु, स्वर्ग तपाईँ सँगसँगै पाइला बढाउँदै गरेको हुन्छ। हालेलुया।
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 सबैको लागि प्रार्थना गर्छु ल। हामी सबैको लागि प्रार्थना गर्छु। महाप्रभु, यसरी प्रार्थना गर्छु, यो नानीको जीवनमा यदि कुनै पनि येशूबाट चाहिँ शक्ति बगेर गयो अरे, अनि त्यो स्त्री चाहिँ के भएको छ? निको भएको छ।
ल निको भएको यहाँ हो, बलियो भएछ नि त, यस्तो गरौँ, बलियो मान्छे अलिक यसो मसल देखाउँ, बलियो भएको अघिसम्मको दुर्बल मान्छे, अघिसम्मको दुर्बल स्त्री, जब उसले विश्वास गर्यो, त्यो विश्वासले चाहिँ उसलाई निश्चयतामा लगेर गयो नि। निश्चयतामा जब मान्छे पस्छ नि, उसको लागि समस्या समस्या रहँदैन, उसको लागि खालि आँखा उसको चाहिँ परमेश्वरतिर मात्र हुन्छ। आमेन।
आमेन।
यसो गर्नु त, औँली यसो हेर्नु त, औँलीलाई हेर्नु त, औँलीलाई मात्रै हेर्नु त, म धमिलो हुन्छु हो कि भन्नु त? अब पर तपाईँलाई हेर्छु, औँला के हुन्छ? धमिलो हुन्छ। जहाँनिर तपाईँको आँखा छ नि, फोकस त्यहाँ छ नि, त्यही कुरा चाहिँ चकिलो देख्छ। त्यो दिन स्त्रीको लागि नि अगाडि समस्या थियो कि, तर आँखा चाहिँ प्रभुमा थियो, समस्या धमिलो भएर गयो। आमेन।
आमेन।
तर प्रब्लम चाहिँ के छ भने अहिलेको दिनमा नि विश्वासीको आँखा चाहिँ खालि कहाँ हुन्छ? कहाँ हुन्छ? जोडले भन्नु न हौ। त्यो व्यक्ति तपाईँहरूै हो त, मै हो भन्दा पनि हुन्छ, मै हो त्यो भन्दा पनि हुन्छ। अहिले चाहिँ विश्वासीको आँखा कहाँ मात्रै हुन्छ? अनि के भन्छ? प्रभु गरिदेऊ भन्छ क्या। प्रभुले नि यस्तो विक मण्डली खडा गर्नु चाहेको होइन त। मत्ती 16:18 पदमा जान्छ, परमेश्वरले येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, ओइ पत्रुस, म तँमाथि मेरो मण्डली खडा गर्छु, नर्कको दैलो चाहिँ विजय गर्नु पाउँदैन। प्रभुले चाहिँ यस्तो मण्डली खडा गर्दै हुन्थ्यो जो मण्डली चाहिँ शक्तिशाली छ, जो मण्डली चाहिँ पराक्रमी छ, जो मण्डली चाहिँ समस्यालाई हेर्दै रुँदै बस्दैन अनि प्रभुलाई गरिदेऊ गरिदेऊ भनिबस्छ। तर यस्तो मण्डली प्रभुले खडा गर्दै हुन्थ्यो जसले चाहिँ प्रभुलाई हेर्छ, समस्यालाई तिर्चिँदै अगाडि हिँड्छ। हालेलुया।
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 ल, फेरि पनि सोध्नु त छेउकोलाई, समस्या हेर्दैछु कि येशूलाई हेर्दैछु? सोध्नुहोस् न छेउकोलाई, समस्या हेर्दैछु कि येशूलाई हेर्दैछु? कोट्याइ कोट्याइ सोध्नुहोस् त्यसलाई, कोट्याइ कोट्याइ सोध्नुहोस्, समस्या हेर्दैछौ कि येशूलाई हेर्दैछौ? म भनौँ, समस्या हेर्ने मान्छेको प्रार्थना कस्तो हुन्छ? बिहान उठेपछि यसरी, प्रभु तपाईँलाई धन्यवाद, रातभरि मिठो निन दिनुभयो, अब दिनभरि सुरक्षा गर्नुहोस्, मेरो यो गरिदेऊ, मेरो यो गरिदेऊ, मेरो यो गरिदेऊ, आमेन, सक्यो। समस्यामा भएको मान्छे, समस्यामा हेरेर प्रार्थना गर्ने मान्छे, प्रभुलाई हेरेर प्रार्थना गर्ने मान्छेको प्रार्थना कस्तो हुन्छ? प्रभु धन्यवाद, तपाईँ शक्तिशाली हुनुहुन्छ, प्रभुको बढी बढाइ गर्छ त्यसले, प्रभु तपाईँ पराक्रमी हुनुहुन्छ, तपाईँ विजयको प्रभु हुनुहुन्छ भनेर उसले जहिले पनि घोषणा गर्छ। आमेन।
आमेन।
अब प्रश्न छ, तपाईँ यो गरिदेऊ त्यो गरिदेऊ भन्ने विश्वासी कि घोषणा गर्ने विश्वासी हो? तपाईँहरू फेरि प्रार्थना भनेको चाहिँ बातचित अरे। प्रार्थना चाहिँ के अरे? के हो प्रार्थना भनेको? प्रभुसँग बातचित अरे कि। प्रभु बिहान उठेर धन्यवाद प्रभु, यो गरिदेऊ यो गरिदेऊ, आमेन। प्रभुले बोल्नु मात्रै भने चाहिँ आमेन भन्ने सक्यो, प्रभुको कुरा सुन्नु पनि छैन। अहिलेको विश्वासी प्रभुले नि अ भनेर बोल्नु मात्रै हाल्यो भने चाहिँ आमेन टाप। प्रार्थना भनेको चाहिँ बातचित हो, तपाईँको डाइलग्स होइन। समटाइम्स जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, विश्वासमा प्रभुबाट केही कुरा सुन्नुहोस् पनि, प्रभुले केही कुरा बोल्नुहुन्छ। आमेन। त्यो दिन जब यो स्त्रीले जब येशूलाई छुयो, बाइबलले यसरी भन्छ, यतिजना बेसी मान्छेले येशूलाई छुइराखेको थियो, तर येशूले यसरी भन्छ, मलाई कसैले छोएको छैन, एकैजनाले छोएको छ। तपाईँको समस्याले येशूलाई छुन खोज्नुहुन्छ भने तपाईँले उत्तर भेटाउनुहुन्न। येशूलाई चाहिँ विश्वासले मात्र छुन। रेडी हो?
I'm ready.
येशूको पछि म हिँड्न लागेँ। येशूको पछि म जान लागेँ। येशूको पछि म हिँड्न लागेँ। येशूको पछि म जान लागेँ। सबै थोकलाई, सबै थोकलाई बिर्सेर
आवाज खोल्दै।
याद छ, यो जीवित मण्डली, प्रभुले स्थापित गरेको जीवित मण्डली चाहिँ यस्तो हो। हालेलुया।
हाम्रो हातहरू उठाएर राजा येशू।
Come on, church, गाउनेछ। राजा येशू।
चर्च, हाम्रो आवाज अलिकति उठाउन, हाम्रो मुखहरूबाट प्रभुलाई आराधना दिउँ। हालेलुया।
ल एभ्रिवान, हाम्रो आजको सङ्गति पनि सिद्धिसकेको छ। सो अब हामी जानेछौँ है, के कस्तो भयो आजको कार्यक्रम होइन, हजुरहरूले त्यसलाई कमेन्ट गर्नुहोला है। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला। आज चाहिँ हामी यहाँ गुनगुने ज्योति चर्च आएको थियौँ, हाम्रै ब्रान्च हो। सो सुकबहादुर पास्टर बाबुको चर्चमा। सो आजको कार्यक्रमहरू एकदम राम्रो भयो, असल भयो, म्यासेजहरू पनि तगडा दिनुभयो इन्डियाबाट आउनुभएका हाम्रो गुरुजनहरूबाट। सो साथीहरू, आजको भ्लग यतिमै एन्ड गरेँ है त, हेर्दै गर्नुहोला। हस् त, बाई बाई।